बिछोड भइसकेपछिको प्रेम अर्थात् श्रीमती पुनः फर्काएर लिएर आए भूपेन्द्रले र आफ्नी श्रीमतीलाई पहिलाभन्दा धेरै माया गर्न थाले र आमा र बहिनीको अब यस्तो हाल बनाउँछु कि, यस्तो हाल बनाउँछु कि जुन कुरा आमा र बहिनीले सोचेका पनि छैनन् भन्दै भूपेन्द्रले विभिन्न खालका योजनाहरू बनाउन थालिसकेका छन्। भूपेन्द्रको जिन्दगी बर्बाद हुनबाट बल्ल बल्ल बच्यो र यो सारा कुरा गर्ने र भूपेन्द्रलाई एक्लो बनाउन खोज्ने आमा र बहिनी नै हुन् भन्ने कुरा भूपेन्द्र र भूपेन्द्रका भाइले राम्रोसँग बुझेका छन्। र उता बाले पनि मैले त छोरा तँलाई पहिला नै भनेको हो, बुहारी इमान्दार थिइन् र बुहारीले कहिले पनि नराम्रो गर्न सक्दिनन्, तर त्यति हुँदाहुँदा पनि तेरी आमा र बहिनीले कहिले राम्रो देखेनन्, त्यही भएर आज यो अवस्थामा आएको हो भन्ने कुरा सारा बताउँछन्। र भूपेन्द्र एकदमै आतुर हुन्छन् डरले, अब केही भएन, केही गर्न सकिन भने पनि यिनीहरूलाई म जेलमा भने सड्याउने छु, कहिले ननिस्किने गरी, र मेरो यो धरतीमा आउनुभन्दा अगाडि नै मेरो बच्चा मारेको आरोपमा आमा र बहिनीलाई नै जेल हाल्छु भनेर प्लान बनाइसकेका हुन्छन् भूपेन्द्रले। र आमा र बहिनीले विभिन्न तरिकाले माफी माग्छन्, अबदेखि केही गर्दैन, यस्तो हुँदैन भन्दै माफी माग्दा पनि भूपेन्द्रले भने छोडेका हुँदैनन्, किनकि भूपेन्द्रलाई दिनुसम्म चोट दिएका छन् र भुन्टीलाई त्यति राम्री र इमान्दार भुन्टीलाई पागल हुन बाध्य बनाएका छन्। यो सारा सम्झिँदा यी पापी सासू र नन्दलाई भने जेल सजाय हुनैपर्छ र सदाको लागि त्यो पनि। तर हेर्दै जाउँ के हुने हो।